नाजायज अडानको पछाडि सरकारले सम्झौता गर्दैन, यो कुरा क्लियर छ। संसदभित्र उहाँहरू मात्र हुनुहुन्न, बहुमत सरकारसँग छ, बहुमत संसदको सरकारलाई समर्थन छ। अहिले पनि हाम्रो भन्ने कुरा के हो भने सरकार नाजायज अडानको पछि लाग्दैन, किनभने जसलाई जसका बारेमा पनि भोलि आरोपित गर्न दोषी आफै करार गर्ने, आफै न्यायाधीश हुने, आफै छानबिन समिति हुने, छानबिन समिति बन्नुभन्दा पहिल्यै छानबिन समितिको रिपोर्ट मैले मसँगै छ भने जस्तो गरेर प्रस्तुत हुने र त्यसपछि जसलाई पनि दोषारोपण गरेर छानबिन समिति बनाऊ भन्दै जाने यस्ता बचकनापनको पछाडि सरकार लाग्दैन, यस्ता केटाकेटीको पछाडि सरकार लाग्न सक्दैन। गृहमन्त्री पनि दोषी देखिन्छ यसमा भन्यो भने उहाँ कारवाही भोग्नमा तयार छु भनिराख्नु भएको छ। त्यसैले यो कुरा यति क्लियर हुँदाहुँदै पनि यसमाथि थप राजनीति गर्न जरुरी छैन। तर छानबिन गर्नु पूर्व नै मान्छेलाई आरोपित गरेर फलानु दोषी हो भन्ने ढङ्गले टिआर बनाएर अगाडि जान सकिँदैन। यो कुरा क्लियर छ। उहाँहरूलाई अहिले पनि हाम्रो आग्रह के छ भने तपाईँहरूले आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ, यदि तपाईँहरू साँचो लोकतन्त्रवादी हो भने सरकार छानबिनको लागि तयार छ, तपाईँहरूले संसदलाई बन्धक नबनाउनुहोस्। यो कानुनी र अदालती प्रक्रियामा गइसक्यो। त्यो केमा भन्दा नागरिकताको प्रकरणमा। यो कोही मिडिया हाउससँग सम्बन्धित कुरा होइन, कोही प्रेस स्वतन्त्रताको कुरा होइन। यहाँ एक थरी मान्छेहरूले जुन भाष्य बनाउन खोजेका छन् यो गलत छ। यो प्रेस स्वतन्त्रतामाथि हमला पनि होइन, यो प्रेसको मामला पनि होइन, यो मिडियासँग जोडिएको कुरा पनि होइन। होला उहाँ कोही मिडिया सञ्चालक हुनुहुन्छ, त्यति मात्रै हो। कोही मिडिया सञ्चालक भएकोले, कोही राजनीतिमा भएकोले, कोही अन्यत्र भएकोले, कुनै एउटा पेसा व्यवसायमा भएको कारणले त्यो पेसा व्यवसायमाथि उनले गरेको व्यक्तिगत कमजोरीको कारणले राज्यले ऊमाथि छानबिन गर्न खोज्यो भने त्यो पेसा व्यवसायको कारणले छानबिन गरेको हुँदैन। त्यसैले यस्तो गलत तर्क र गलत भाष्य बनाउनु हुँदैन। यो नबनाउन पनि म विनम्र अनुरोध। गम्भीरता के हो, यसको गहिराई के हो, समस्या खास कहाँ हो भन्ने कुरा नबुझिकन मिडिया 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 भन्ने भाष्यका पछि नकुद्नुहोस्। म यति मात्रै भन्न चाहन्छु, मिडिया यो पक्राउ मिडियामाथि हमला होइन। मैले यति मात्रै क्लियर गर्न खोजेको। उहाँलाई नागरिकताको विषयमा छानबिन गर्न खोजिएको छ। हामी विकासको पक्षमा छौँ, हामी सामाजिक न्यायको पक्षमा छौँ, हामी यो मुलुकको समृद्धिको पक्षमा छौँ भन्ने कुरामा सत्ता साझेदार दलहरू स्पष्ट छन्। राजनीतिक स्थायित्वको निम्ति यो सरकार अगाडि जान्छ, यो विषयमा हामी स्पष्ट छौँ। यो 4 वर्ष जान्छ, यसमा पनि स्पष्ट छौँ। नेतृत्वको बिचमा बाँकी आवश्यक समझदारीहरू भएका होलान्, त्यो समझदारीहरू कार्यान्वयन हुन्छन्, त्यसमा कोही डाउट गर्न जरुरी छैन। यसमा यो जान्छ, यो 4 वर्ष मात्र जाँदैन, त्योभन्दा बढी पनि जान्छ।
दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा, म कुलबहादुर ओली। दर्शकबिन, आज हामीमाझ हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता, त्यसै गरी प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्ल। स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी यति बेला राष्ट्रिय राजनीतिमा एक किसिमको तरङ्ग उत्पन्न भएको छ। एकातिर भ्रष्टहरू तस्करहरूलाई चाहिँ सरकारले एक्सन लिइराखेको छ भने अर्कोतिर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अहिलेका उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेको सहकारी प्रकरणमा छानबिनको लागि उहाँको नामै किटान गरेर चाहिँ संसदीय छानबिन समिति गठन गर्ने भनेर आवाज उठाइराखेको छ। खास यहाँहरूको धारणा के छ सत्ता पक्षको?
यो विषय के प्रश्न भइसक्यो, अब के कुरा लुकेको छैन भने सरकार र स्वयं गृहमन्त्री रवि लामिछाने उहाँले सहकारीको विषयमा छानबिन गर्न, त्यति मात्र होइन, प्रतिपक्ष दलले जुन जुन सहकारीको विषय छानबिन गर्न पर्यो, उहाँको नाम जोडेर छानबिन गर्न पर्यो भनेको छ, ती सहकारीका विषय पनि नामै किटेर छानबिन गर्नुपर्छ भन्दाखेरि पनि म तयार छु भन्नुभएको छ। त्यसैले छानबिनमा सरकार तयार छैन भन्ने कुरा सोह्रै आना गलत कुरा हो। यति मात्रै हो कि कोही मान्छेलाई छानबिन समिति बनाउनुभन्दा पहिले नै दोषी हो भन्ने कुरा करार गरेर छानबिन गर्नुपर्छ भन्ने कुरा सोझै त्यो गलत कुरा हो र त्यो राजनीतिक कुरा हो। उहाँहरूले आजको सत्ता गठबन्धनमाथि दोषारोपण गर्न, आरोपित गर्न, यसलाई जसरी उहाँहरूले एउटा डिजाइन बनाएर रवि लामिछाने दोषी हो र छानबिन गर्नुपर्छ भनेर पहिले नै दोषी करार गर्ने गरी शब्द जसरी उहाँहरूले टिओआरमा राख्न खोज्नुभयो त्यो प्रति सरकार सहमत भएको होइन। किनभने सहकारीमा उहाँहरूले जे कुरा उठाउनु भएको छ त्यो कुरा छानबिन गर्न सरकार तयार छ, तर छानबिन गरिसकेपछि त्यसको निरूपण होला नि त। छानबिन समितिले ल त्यति बेला गृहमन्त्री पनि दोषी देखिन्छ यसमा भन्यो भने उहाँ कारवाही भोग्नमा तयार छु भनिराख्नु भएको छ। त्यसैले यो कुरा यति क्लियर हुँदाहुँदै पनि यसमाथि थप राजनीति गर्न जरुरी छैन। हामीले प्रतिपक्षका मित्रहरूलाई के भनेका छौँ भने छानबिन समिति बनाऊ ल ठिक छ, तर छानबिन समितिले सहकारीका समस्याको निकास हल कसरी गर्ने, समाधान कसरी गर्ने र दोषी कहाँ छन् र को छन् भन्ने कुराको सत्य तथ्य छानबिन गर्छ।
सत्य सत्य छानबिन गर्दा कोही दोषी देखिन्छ भने जो जो दोषी देखिन्छ, एबिसिडी जो पनि देखिन्छ र त्यो कारवाहीको दायरामा आउँछ र ल्याउनु पर्दछ भन्ने कुरामा सरकार क्लियर छ। तर छानबिन गर्नु पूर्व नै मान्छेलाई आरोपित गरेर फलानु दोषी हो भन्ने ढङ्गले टिआर बनाएर अगाडि जान सकिँदैन। यो कुरा क्लियर छ। उहाँहरूलाई अहिले पनि हाम्रो आग्रह के छ भने तपाईँहरूले आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ, यदि तपाईँहरू साँचो लोकतन्त्रवादी हो भने सरकार छानबिनको लागि तयार छ, तपाईँहरूले संसदलाई बन्धक नबनाउनुहोस्। यति नै सरकारको कुरा हो।
एकातिर काङ्ग्रेसले आफ्नो अडान नछोड्ने, अर्कोतिर सरकारले पनि आफ्नो राखेको अडान नछोड्ने स्थिति आयो भने सांसद अवरोध चाहिँ कहिलेसम्म हुन्छ त?
नाजायज अडानको पछाडि सरकारले सम्झौता गर्दैन, यो कुरा क्लियर छ। संसदभित्र उहाँहरू मात्र हुनुहुन्न, बहुमत सरकारसँग छ, बहुमत संसदको सरकारलाई समर्थन छ। अहिले पनि हाम्रो भन्ने कुरा के हो भने सरकार नाजायज अडानको पछि लाग्दैन, किनभने जसलाई जसका बारेमा पनि भोलि आरोपित गर्न दोषी आफै करार गर्ने, आफै न्यायाधीश हुने, आफै छानबिन समिति हुने, छानबिन समिति बन्नुभन्दा पहिल्यै छानबिन समितिको रिपोर्ट मैले मसँगै छ भने जस्तो गरेर प्रस्तुत हुने र त्यसपछि जसलाई पनि दोषारोपण गरेर छानबिन समिति बनाऊ भन्दै जाने, यस्ता बचकनापनको पछाडि सरकार लाग्दैन, यस्ता केटाकेटीको पछाडि सरकार लाग्न सक्दैन। यसको पछाडि नलाग्नका निम्ति पनि म सम्पूर्ण नेपाली काङ्ग्रेस सम्बद्ध साथीहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरू यस्तो केटाकेटीपनको पछाडि कसले गरिराख्नु भएको छ त्यहीँभित्र पनि म त के देख्छु भने काङ्ग्रेसभित्र पनि यो कुरामा बेमेल छ, मत छैन एउटै, तर केही नेतृत्व गर्ने साथीहरू लागिराख्नु भएको छ, यो कुरा गलत छ। त्यसैले उहाँहरूलाई फेरि पनि हाम्रो अनुरोध के हो भने यस्तो बचकना प्रदर्शन नगरौँ, किनभने कसैलाई कसैको बारेमा रिस उठ्यो, इगो भयो अथवा कहीँ राजनीति गर्न पर्यो, सत्ताको तलमाथि गर्न मन लाग्यो कसैलाई, त्यो गर्ने बित्तिकै कसैमाथि छानबिन गर्न पर्यो भनेर कुरो उठाउने होइन। त्यसैले छानबिन गरौँ ल, ठिक छ, सहकारीको यसमा सरकार तयार छ, तर कसैलाई पहिले नै आरोपित गरेर छानबिन गरौँ यो भन्ने कुरा गलत छ र यो गलत कुराको पछि सरकार हिँड्न सक्छ।
यति बेला कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नुभएको छ दोहोरो के अरे कृत्य नागरिकता प्रकरणमा।
हो,
यति बेला मिडिया हाउसप्रति हमला भयो, प्रेस स्वतन्त्रतामाथि हमला भयो भनेर व्यापक रूपमा आइराखेको छ नि।
गलत कुरा हो। यो कुरा एउटा कुरा क्लियर कुरा के हो भने कैलाश सिरोहियामाथिको अहिलेको पक्राउ, अदालतले जुन पक्राउ पुर्जी जारी गर्यो, अदालतको पक्राउ पुर्जी जारी गरिसकेपछि प्रहरीले उहाँलाई गिरफ्तार गर्यो। अनुसन्धानको क्रममा उहाँलाई अहिले धनुषा लिइएको छ र अदालतले फेरि 3 दिन राखेर म्याद थपेर अनुसन्धान गर्नु भनेर पनि सरकारलाई अथवा पुलिसलाई अनुमति दिएको स्थिति छ। यो कानुनी र अदालती प्रक्रियामा गइसक्यो। त्यो केमा भन्दा नागरिकताको प्रकरणमा। यो कोही मिडिया हाउससँग सम्बन्धित कुरा होइन, कोही प्रेस स्वतन्त्रताको कुरा होइन। यहाँ एक थरी मान्छेहरूले जुन भाष्य बनाउन खोजेका छन् यो गलत छ। यो प्रेस स्वतन्त्रतामाथि हमला पनि होइन, यो प्रेसको मामला पनि होइन, यो मिडियासँग जोडिएको कुरा पनि होइन। होला उहाँ कोही मिडिया सञ्चालक हुनुहुन्छ, त्यति मात्रै हो। कोही मिडिया सञ्चालक भएकोले, कोही राजनीतिमा भएकोले, कोही अन्यत्र भएकोले, कुनै एउटा पेसा व्यवसायमा भएको कारणले त्यो पेसा व्यवसायमाथि उसले गरेको व्यक्तिगत कमजोरीको कारणले राज्यले ऊमाथि छानबिन गर्न खोज्यो भने त्यो पेसा व्यवसायको कारणले छानबिन गरेको हुँदैन। त्यसैले यस्तो गलत तर्क र गलत भाष्य बनाउनु हुँदैन। यो नबनाउन पनि म विनम्र अनुरोध गर्दछु।
होइन, म यहीँनिर जोड्न चाहन्छु, सत्ता पक्षकै केही नेता सांसदहरूले खुलेआम चाहिँ मिडियाप्रति हमला भयो भनेर प्रतिक्रिया किन दिइराख्नु भएको छ आज?
त्यो उहाँहरूको विषयलाई नबुझिकन, विषयको गहिराइमा नपुगिकन, उहाँहरूका कतिपय सम्बन्धहरू होलान्, साथीको रूपमा सम्बन्ध होलान्, हाम्रो पनि राम्रो रिलेसन छ। कैलाश सिरोहिया उहाँले मलाई, म आफू पनि उहाँलाई दाइ नै भन्छु, सामान्य प्रधानमन्त्रीसँग उहाँको राम्रै सम्बन्ध छ। यो त व्यक्तिगत सम्बन्धको मामला होइन नि। राज्यले उहाँलाई कुनै विषयमा दोषी देखियो, कसैले उहाँप्रति कम्प्लेन गर्यो राज्यमा र राज्यले आवश्यक ठानेर उसलाई छानबिन गर्न पर्यो भने छानबिनमा सहयोग गर्न पर्यो नि व्यक्तिले त, कोकोलो मचाउने होइन। नम्बर एक। दोस्रो कुरा, कसैसँगको सम्बन्धको कारणले मलाई दुख्यो भन्दै हिँड्ने पनि होइन। यो विषयमा म फेरि पनि सत्तापक्षका साथीहरूले नै गर्नुभएको छ भने पनि म आग्रह गर्दछु, विषयको गम्भीरता के हो, यसको गहिराई के हो, समस्या खास कहाँ हो भन्ने कुरा नबुझिकन मिडिया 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 भन्ने भाष्यका पछि नकुद्नुहोस्। म यति मात्रै भन्न चाहन्छु, मिडिया यो पक्राउ मिडियामाथि हमला होइन। मैले यति मात्रै क्लियर गर्न खोजेको, उहाँलाई नागरिकताको विषयमा छानबिन गर्न खोजिएको छ, यो सत्य तथ्य बाहिर आउला। भोलि अदालतले ल छोड्दै भन्दा पुलिसले छोडि नै हाल्छ। त्यसैले धेरै जटिल बनाउनु पर्ने मामला होइन। कोही नागरिकको बारेमा क्वेसन उठ्यो, नागरिकको बारेमा राज्यले सोधपुछ गर्दैछ, यति बुझ्नुहोस्। भोलि मेरो बारेमा पनि क्वेसन उठ्यो भने राज्यले सोध्छ, अर्काको बारेमा पनि क्वेसन उठ्यो भने राज्यले सोध्छ, राज्यले सोध्न पाउँछ र भोलि न्याय निरूपण होला। ल यो कुरा गलत छ राज्यले गरेको भन्ने भयो भने राज्य दण्डित होला, के ठुलो कुरो भयो त नि। तर राज्यले आज समस्या छ, त्यसको लागि छानबिन गर्न आवश्यक पर्यो, सोधपुछ गर्न आवश्यक पर्यो, भनेर ठान्यो। अदालतले पनि ल लिएर छानबिन गर, सोधपुछ गर भन्यो र सोधपुछको प्रक्रियामा उहाँलाई लिएर गइएको छ। यसलाई योभन्दा धेरै जटिल बनाउनु हुँदैन।
अब यो सरकार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा 4 वर्ष जान्छ भन्ने किसिमको भाष्य बाहिर समाजमा अहिले सुन्ने गरिन्छ के छ अहिले भित्र सत्ता गठबन्धनभित्र के छ यसको बहस छलफल?
अहिलेको सत्ता साझेदार दलहरू के विषयमा क्लियर छन् भने हामी राजनीतिक स्थायित्वको पक्षमा छौँ, हामी विकासको पक्षमा छौँ, हामी सामाजिक न्यायको पक्षमा छौँ, हामी यो मुलुकको समृद्धिको पक्षमा छौँ भन्ने कुरामा सत्ता साझेदार दलहरू स्पष्ट छन्। राजनीतिक स्थायित्वको निम्ति यो सरकार अगाडि जान्छ, यो विषयमा हामी स्पष्ट छौँ। यो 4 वर्ष जान्छ, यसमा पनि स्पष्ट छौँ। नेतृत्वको बिचमा बाँकी आवश्यक समझदारीहरू भएका होलान्, त्यो समझदारीहरू कार्यान्वयन हुन्छन्, त्यसमा कोही डाउट गर्न जरुरी छैन। यसमा यो जान्छ, यो 4 वर्ष मात्र जाँदैन, त्योभन्दा बढी पनि जान्छ।
अब अन्तिम प्रश्न, जसरी यो सरकारले शान्ति, सुशासन र विकासलाई प्रमुख प्राथमिकता दिएको छ, यहाँहरू अहिलेसम्म आइपुग्दा त्यो आफ्नो जुन उद्देश्यमा अडिग हुनुहुन्छ, काम गरिराख्नु भएको छ?
यसमा हामी निर्भीक रूपमा अगाडि बढेका छौँ, निर्भीक रूपमा। र सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू कुनै पनि समस्याहरू जो अगाडि आउने गरेका छन्, चुनौतीहरू, त्यो चुनौतीहरूलाई छिचोलेर अगाडि बढ्ने कोसिस गर्नुभएको छ। हामीले हिजो काङ्ग्रेससँग पनि सत्ता साझेदारी गरेका हौँ, तर काङ्ग्रेससँग काम गर्दै जाँदा यो जुन हामी उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिको जुन आकाङ्क्षासहित अगाडि बढ्नुभएको छ, जुन योजनासहित अगाडि बढ्नुभएको छ, त्यसलाई आफ्नो मूल मर्म बनाउनु भएको छ, त्यसमा कहीँ न कहीँ समस्या भयो। त्यो कुरा फिल भइसकेपछि त्यसलाई क्रस गरेर अगाडि आइयो र अहिले हामी वामहरूको बिचमा, अरू वाम लोकतान्त्रिक शक्तिहरूको बिचमा फेरि नयाँ समीकरण बनाएर अगाडि बढिएको छ। केही न केही राम्रो गर्ने अठोटका साथ मुलुकमा केही न केही राम्रो गर्ने अठोटका साथ प्रधानमन्त्री अगाडि बढिराख्नु भएको हुनाले त्यो अठोटलाई पुरा गर्नका निम्ति सरकार सक्षम हुन्छ भन्ने छ। अहिलेको नीति कार्यक्रमले त्यो केही न केही बोलेको छ। अहिलेको नीति कार्यक्रम, बजेट आउँछ लगायतका सबै कुराले सुशासन र सामाजिक न्यायको पक्षमा सरकारले राम्रै गर्न सक्छ भन्नेमा हामी विश्वस्त छौँ।
सत्तारूढ दलहरू एकमत छन्।
एकमत छन्, यसमा कोही डाउटै छैन। समस्याहरू कहीँ आए भने पनि छलफल गरेर फेरि त्यसको निकास निकालेर अगाडि बढ्नका लागि सत्तारूढ दलहरू सक्षम छन्।
Thank you so much.